अंग्रेजी तिथिमिति अनुसार वृष राशिको 2026 के कस्तो रहला, के कस्ता रोगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरूमा डुब्नु पर्ला, सम्पूर्ण जानकारी मैले यो भिडियोमा दिनेछु। छोटो समयमा हजुरलाई धेरै कुराहरू दिने मेरो प्रयास रहेको छ र जो पनि वृष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँले यो भिडियोलाई धेरै अत्याधिक सेयर गर्नका लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। र हजुरहरूले अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ आफ्नो बारेमा, भविष्यको बारेमा, परिवारको बारेमा भने यहाँनिर पनि वाट्सएप र भाइबरको नम्बर पनि राखिदिएको छु। हजुरहरू वाट्सएप र भाइबरमा जोडिएर देश विदेश जहाँ रहे पनि भिडियो कल मार्फत हजुरले मसँग परामर्श लिन सक्नुहुनेछ। सम्पूर्ण तनमनका कुराहरू, व्यथाहरू मसँगै साटासाट गर्न सक्नुहुनेछ। यो अवसर हजुरका लागि 24 घण्टा खुल्ला रहेको जानकारी गराउँदै अब म वृष राशिको बारेमा कुरा गर्छु। 2026 भनेकै 2082 हो, त्यो कुरा थाहा छ। 82 सालको राशिफल हामीले बनाएका छौँ र त्यसैमा हामीहरू चलेका छौँ। त्यति धेरै परिवर्तनशील छैन वृष राशिका लागि। किन भन्नुहुन्छ भने अब त्यस्तो साढे साती अढैया शनि हजुरको त्यस्तो खालको नराम्रो समय उल्टो समय छैन। गरे पाइन्छ, नगरे पाइँदैन भन्ने खालको समय छ। जसले मेहनत गर्नुहुन्छ, जसले प्रयास गर्नुहुन्छ उहाँले केही न केही फल अवश्य पनि पाउनुहुन्छ, हैन। जटिलता हुन्छन्, सबैको जीवनमा हुन्छन्, किनकि मानिस भइसकेपछि भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो भन्नुभएको छ। दुःख त सबैले पाउने हो, हजुरले पनि पाउने हो, मैले पनि पाउने हो, अरू राशिकाले पनि पाउने हो। तर पनि दुःखका पनि एउटा चिज हुन्छन् जीवनमा। दुःखपछि सुख, सुखपछि दुःख हुनु भनेको राम्रो हो। तर कतिको जीवनमा कस्तो हुन्छ त भन्दा दुःखै दुःख, दुःखपछि पनि दुःख, दुःखपछि पनि दुःख हुन्छ। कतिको जीवनमा पनि सुखपछि पनि सुख, सुखपछि पनि सुख हुन्छ, हैन। यस्तो खालको हुनु भनेको चाहिँ समस्या हो। सुखै सुख भए पनि समस्या हो, हैन। मान्छे मातिन्छ, झन् धेरै सुख पाइसकेपछि झन् धेरै अपेक्षा रहन्छन्, अन्तिममा मृत्यु जटिल बन्दै जान्छ, मुह बन्दै जान्छ, त्यो पनि समस्या भयो। त्यसै भएको कारणले गर्दा अब वृष राशिको स्वामीको कुरा गर्यो भने शुक्रदेव हुनुहुन्छ। अब वृष राशिका व्यक्तिहरू त्यसै पनि फेरि सोकिङका मालिक हुन् कि, राम्रो चाहियो, मिठो चाहियो, ह्यान्डसम चाहियो, भित्र जेसुकै होस्, घर राम्रो चाहियो, चट्ट चाहियो, भित्र बरु भुइँमै चिसामै फालियोस्। अनि अरूलाई थोरै देखाउन पनि पर्छ कि यो राशिले। यो राशिलाई अरूलाई नदेखाइकन मन पर्दैन। यसले गाडी किन्छ इकको कारण, घर किन्छ इकको कारण, आफू जेसुकै होस् बरु भित्रभित्र लोनमै डुबोस्, तर राम्रो देखाउनु पर्यो। तर यो राशिको विशेषता चाहिँ एउटा के छ त भन्दा बहु प्रतिभाको धनी छ है। यो चाहिँ फेरि यो चाहिँ सत्य हो। यो राशिले एउटै काम गर्दैन, धेरै कामहरू गर्छ, धेरै मेहनत गर्छ, रात दिन मेहनत गर्छ। जस्तै कसैको बानी हुन्छ नि, अब एउटा कामबाट नै निर्भर रहने के, त्यो काम ड्युटी सकिसकेपछि बरु 12 घन्टा फोनै चलाएर सुतोस्, बरु 12 घन्टा सुत्दिने, 6 घन्टा सुतेर हुनुपर्ने ठाउँमा 12 घन्टा सुत्दिने बरु, त्यस्तो हुन्छ नि। तर यो राशिको विशेषता भनेको के हो त भन्दा कामलाई महत्त्वपूर्ण ठान्ने, एउटा मात्रै होइन, एउटा काम सक्यो भने अर्को कामतिर, अर्को काम सक्यो भने अर्को कामतिर लाग्ने बानी यो राशिको एकदमै राम्रो हो। अब 2026 को कुरा गर्यो भने एकदमै राम्रो समय छ वृष राशिको, किनकि मेहनतको फल हजुरले पाउँदै हुनुहुन्छ, जस पाउँदै हुनुहुन्छ, हैन, समृद्धि कमाउँदै हुनुहुन्छ। अब कलियुगमा यहाँ सुन्नुहोस् है, अहिलेको कलियुग हो, यहाँ त धोका छ नि त, धोका छ, पीडा छ, कोही आफ्नो छैन यहाँ। पैसा हजुरसँग प्रशस्त छ, गलत व्यक्तिलाई ऋण दिनुभयो भने त त्यहाँ त फस्नु परिहाल्यो नि। कहिलेकाहीँ हामीलाई भाग्यले फसाउँछ, कहिलेकाहीँ ग्रहले फसाउँछ, त्यहाँभन्दा पनि धेरै हाम्रो स्वभावले फसाउँछ के। अब वृष राशिको तपाईँ व्यक्ति हुनुहुन्छ, घरमा कलकलाउने श्रीमती अथवा श्रीमान हुनुहुन्छ। अब हजुरलाई अरूकी श्रीमती अरूको श्रीमान मन पर्यो अथवा चाहना भयो, ओ कति राम्री हो भन्ने भयो, अनि गलत कर्म गलत सोचतिर हजुरले लाग्नुभयो भने हजुरको ग्रह त नराम्रो छ, छैन, तर पनि हजुरले दुःख त भोग्नुपर्छ नि, पछि त्यसको परिणाम त भोग्नुपर्छ नि। अब राम्रै कमाउनु भएको थियो, 50-60 हजार कमाइ थियो, तलब सलब थियो, जागिर सागिर थियो, सबै कुरा थियो। एउटाले अब विदेशमा ए यति कमाइन्छ यति कमाइन्छ भनेर दिमागमा फुक्दियो, अब सोच्नु भएन, पछिको हेर्नु भएन र डिसिजन लिएर अगाडि बढ्नुभयो भने भोलि बिहान फस्न पनि सकिन्छ। त्यही भएर भगवानले दिमाग दिनुभएको छ कि मान्छेलाई चेतनशील बनाउनु भएको छ। एउटा भैँसीले आफ्नो जिन्दगी पालिरहेछ त, मान्छेले पनि पाल्छ, तर मान्छेलाई अझै धेरै चेतना छ नि त। भैँसीले फोन गर्न सक्दैन, हेलो भन्न सक्दैन, आफै पकाएर खान सक्दैन, त्यो कारण नयाँ नयाँ चिजहरूको आविष्कार गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरिमा वृष राशिका व्यक्तिहरूलाई म के भन्न चाहन्छु त भन्दा हजुरले ग्रहलाई दोष नदिनुहोस्। यदि हजुरहरू 2026 मा असफल हुनुहुन्छ, अहिलेको समयमा हजुरहरू असफल हुनुहुन्छ भने आफैलाई दोष दिनुहोस्। आफैलाई हेर्नुहोस् एकपटक। घरमा आमा प्रेमको खानी हुनुहुन्छ, घरमा बुवा प्रेमको खानी हुनुहुन्छ, बिचरा छोराछोरीको लागि मरिहत्ते गर्नु भएको छ। अब हजुरले कौनी केटीको नम्बर पाइन्छ भनेर प्याक्या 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 हुँदै सासै फेर्न नसके जस्तो, बाबुआमा भएर पनि टुरै जस्तो बनेर प्रायः जसो आजकल हिँड्छन् नि त्यस्तै गरेर हिँड्नुभयो भने त दुःख त पाइन्छ। त्यही भएर म अनुरोध गर्छु, वृष राशिको एकदमै राम्रो समय छ। अरू नचाहिने व्यक्तिहरूका कुराहरू सुनेर अरूको कुबुद्धिमा लागेर आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्। सत्य के हो त्यो सोचेर अगाडि बढ्नुहोस्। माता पिताको सुनेर अगाडि बढ्नुहोस्। माता भनेको चन्द्रमा हो, पिता भनेको सूर्य हो। आमा र पिताले कहिले पनि नराम्रो सिकाउँदैनन्, उनीहरूको कुरा सुनेर अगाडि बढ्नुहोस् न। 2026 हजुरका लागि मालामाल बन्नेछ। अझै धेरै हजुरहरू मालामाल बन्नको लागि लक्ष्मीजीको धेरैभन्दा धेरै उपासना गर्नुहोस्। जति धेरै लक्ष्मीजीको हजुरले उपासना गर्नुहुन्छ त्यति धेरै राम्रो हुन्छ। हजुरले छमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। छमुखी रुद्राक्ष हामीसँग पनि उपलब्ध छ, यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, लिन सक्नुहुन्छ। एकदमै राम्रो क्वालिटीको रुद्राक्ष हुन्छ नेपाली। त्यसलाई जपेर हजुरको ग्रह अनुसार नै जन्ममितिबाट हामीले हेरेर अभिषेक गरेर दिन्छौँ। यदि हजुरको जीवनमा कुनै पनि कष्ट छ, कामहरू बनिरहेका छैनन्, झुटो आरोप लागिरहेछ, कुनै पनि कार्यमा समस्या छ भने हजुरले रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। नत्र भने एकदमै राम्रो हजुरका लागि समय छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने एकदमै ठिक फिट हुनुहुन्छ। मौसमी बिमारहरू अब सबैको जीवनमा लाग्छन्, त्यो बोल्नु परेन। ऋण थोरै बढ्न सक्छ है, ख्याल गर्नुहोला, किनकि विलासितामा हजुरहरू अलि धेरै किस्तामा डुब्न सक्नुहुन्छ। शत्रु ध्वस्त हुनेछन्, केही समयलाई दुःख दिए पनि। विदेश हजुरका लागि फाप्नेछ। प्रेम हजुरका लागि रिलेसनमा थोरै खटपटको अवस्था हुनेछ। विवाह एकदमै सुन्दर छ। लाभ र हानि कतिको हुन्छ भन्ने कुरामा चाहिँ हानिभन्दा लाभ नै हजुरका लागि 2026 साल यो अङ्ग्रेजी समय अनुसार चाहिँ हजुरका लागि रहनेछ। र वृष राशिको जीवनमा राम्रै खालको चमत्कारको योग, राम्रै खालका निर्माणहरूको योग, राम्रै खालको परिवर्तनको योग, राम्रै खालका पोजिटिभ चिजहरूको योग हजुरका लागि बनेको कारणले गर्दा हजुरहरू एकदमै शुभ फलमा अगाडि बढ्दै हुनुहुन्छ। वृष राशिलाई 2026 अङ्ग्रेजी समय अनुसार 2026 को धेरै धेरै शुभकामना छ। जय भोलेनाथ।